पुरै सल्लै सल्लको घारी हामी चाहिँ घुम्दैछौँ। सल्ले घारीको अनुगमन गर्न आएको भनेको थिएँ।
यता म हिँडेको नि टक्क देखाउन टक्क।
अनि ट्याक्क ल हेर्नु त पुरै सल्ले घारी छ है। अनि यहाँनिर हाम्रो फेरि बुद्ध दाजु हुनुहुन्छ। अघि अघि बुद्ध दाजु ठाउँहरू चाहिँ बुद्ध दाईले हेरेर त्यहाँको के कस्तो हो भन्ने काम चाहिँ बुद्ध दाईले गर्नेछ। अनि कस्तो लागिरहेछ त बुद्ध दाई आजको शहीद पार्कभन्दा मुनितिरको सल्लेघारी?
एकदम आनन्द।
आनन्द या माइन्ड फ्रेस हुने ठाउँ रहेछ यो चाहिँ। सकेसम्म तपाईँहरूले 2-4 घन्टाको समय छुट्याएर आउनु होला यो ठाउँमा चाहिँ। आफ्नो दिमागहरू कतै तपाईँको इन्टरनेटदेखि लगायत अनेक सोचाइले गर्दा दिमागमा अलिकति उ भइरहेछ भने यहाँ आउनु होला।
है। यो हो नि त हो, यहाँबाट दामी।
यहाँ पनि राम्रो ठाउँ छ।
उहाँ अर्कोमा चढेर यस्तो गर न यहाँबाट चढेर।
अनि ल हेर्नुहोस् यहाँ ठाउँ गजब छ नि। ल हेर्नुहोस् यहाँ पार्कहरू पनि छ।
तपाईँ जान्छु नि, त्यही बसिरहेको छु कि होइन।
अनि पिकनिक आउन पनि मिल्ने रहेछ। सायद टिकटको बारेमा चाहिँ हामीलाई थाहा भएन। ल हेर्नु त सल्लेघारीको वरिपरि कस्तो राम्रो ठाउँ। यहाँ चाहिँ अझ एउटा टक्कको जेको भने मूर्ति हालिदिएको भए बबाल देख्ने रहेछ। यहाँ लामाको ऊ पनि झुन्डाइरहेछ। अनि मुनितिर पार्कहरू पनि रहेछ। ल बुद्ध दाई कस्तो भइरहेछ त? अनि हाम्रो बुद्ध दाई ल मैले जुम गरेर देखाइदिएँ। ओहो उल्टी सुल्टी हानिदिने हो क्या एकचोटि। ल हेर्नु पुरै रमाइलो छ। ओहो ल त्यहाँबाट फेरि आकाश पनि देख्छ नि त बाबाई। ल हेर्नुहोस् ल चट्ट पारेर। ल अब दायाँ बायाँ यताउति अवलोकन गरेर आउनु त। टक्कै पुरै सल्लेघारी हो। सल्लेघारीको बिचमा चाहिँ ट्याक्कै यो छ। ल हेर्नु